दर्शकवृन्द, यतिखेर हामी 19औँ चितवन हात्ती तथा पर्यटन महोत्सवमा छौँ र आज महोत्सवको दोस्रो दिन रहेको छ र हात्ती सुन्दरी प्रतियोगिता तपाईँले देखिरहनु भएको छ। अहिले दृश्यमा हात्तीलाई सिँगारिँदैछ। यो हात्ती सुन्दरी प्रतियोगिताको लागि यो किसिमको काम गरिँदैछ र हात्तीको शरीरमा भनौँ न विभिन्न रङ रोगन गरिँदैछ। सँगसँगै खुट्टामा पनि तपाईँले देखिरहनु भएको छ, खुट्टामा पनि सरसफाइ गरेर हात्तीलाई सजाइएको छ। तपाईँले हात्तीको सुँडदेखि लिएर टाउकोमा पनि निकै सुन्दर तरिकाबाट सजाइएको छ र हात्तीलाई आज बेहुली जस्तै सजाइएको छ, किनकि आज हात्ती सुन्दरी प्रतियोगिता रहेको छ र विभिन्न हात्तीहरूले चाहिँ सहभागिता जनाइराखेका छन्। जस्तो कि धेरै हात्तीहरू रहेका छन्, तपाईँले त्यहाँ देखिरहनु भएको छ है। अब यी हात्तीहरू बिच सुन्दरी प्रतियोगिता हुन लागिराखेको छ। विभिन्न सङ्घ संस्थाले चाहिँ हात्तीहरूलाई दिएका छन् र हात्ती सुन्दरी प्रतियोगिता हेर्नको लागि हजारौँ मात्रामा दर्शक जनको चाहिँ सहभागिता रहेको छ। विशेषतः हात्ती महोत्सवको छुट्टै आफ्नो विशेषता रहेको छ। पर्यटक तान्नको लागि हात्ती महोत्सवले ठुलो भूमिका खेलेको छ। पर्यटन विकासमा पनि हात्ती महोत्सवले ठुलो भूमिका खेलेको छ र आन्तरिक बाह्य पर्यटक यही महोत्सव हेर्नको लागि, हात्तीलाई हेर्नको लागि नै आउने गर्छन्। र विशेषतः अहिले सौराहामा हात्ती महोत्सव चलिरहँदा यो निकै नै पर्यटकको भिडभाड हामीले देख्न सक्छौँ। र यतिखेर हात्तीलाई सजाइएको दृश्य मैले तपाईँलाई देखाइराखेको छु। र अब आज विशेषतः हात्ती सुन्दरी प्रतियोगिता कै भिडियो म तपाईँलाई हाल्छु, सँगसँगै सांस्कृतिक कार्यक्रमको भिडियो पनि म तपाईँलाई देखाउनेछु। यो माहौल मैले तपाईँलाई देखाइराखेको छु। हजुर साथीहरू, यतिखेर हात्तीलाई सिँगारिँदैछ र सुन्दरी प्रतियोगिताको लागि तयार गरिँदैछ। उनीहरूलाई सुरुमा श्रृङ्गारिएर र जजहरूले चाहिँ ती हात्तीहरूलाई हेर्नुहुनेछ र हेरिसकेपछि हात्तीलाई बसाएर चाहिँ हात्तीको मूल्याङ्कन सँगसँगै हात्तीलाई चाहिँ वाक पनि गराइनेछ। हजारौँ दर्शकहरूको उपस्थिति रहेको छ, तपाईँले देखिरहनु भएको छ। हजारौँ दर्शकहरूको चाहिँ आज उपस्थिति रहेको छ।
छ आज शनिबार धेरैभन्दा धेरै दर्शकहरूको उपस्थिति रहने बढ्ने क्रम जारी नै छ। यसैले सडक अस्तव्यस्त भयो भने तपाईँ हामी सबैलाई अप्ठ्यारो पर्छ, गाह्रो पर्छ बेलुकी निस्किनको लागि, घर जानको लागि। यसैले आयोजकले तोकेको स्थान प्रवेशद्वारसँगै रहेको छ पार्किङ, शीतलो ठाउँ पनि छ। सोही स्थानमा आफ्नो सवारी साधनहरू पार्किङ गरिदिनु हुन हामीहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ। आयोजकले तोकेको स्थानमा मात्रै साना तथा ठुला सवारी साधनहरूलाई। हात्ती सुन्दरी प्रतियोगिता चलिराखेको छ। हिजो हात्तीको पेनाल्टी सुट आउट भएको मैदानमा आज पनि पेनाल्टी सुट आउट यही नै रहनेछ। अहिले पनि पाँचवटा हात्तीहरू सुन्दरी प्रतियोगितामा रहेका छन्। पुनमकली होटल ल्यान्डमार्क पोखरा। जुन स्थान छ त्यही स्थानमा लैजानु होला तयार भइसकेको हात्ती। त्यसपछि हाम्रो निर्णायकहरूले केही नियम यहाँहरूलाई सुनाउनु हुनेछ र सोही नियमको आधारमा यहाँहरूको मूल्याङ्कन हुनेछ।
कुन दाइ यो होइन? ए यो।
आदरणीय महानुभावहरू, कृपया डोरीभन्दा बाहिर मात्रै गएर हात्तीको अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तोकेको स्थानमा मात्रै पार्किङ गरिदिनु हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ र हात्तीलाई कुनै पनि खालेको खानेकुराहरू नदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र हात्तीको नजिक गएर फोटो खिच्न चाहनुहुन्छ भने कृपया माउतको अनुमतिबाट मात्रै हात्तीको नजिक गएर फोटो खिचिदिनु हुन पनि यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र मैदानमा ले अहिले प्रायोजन गरेको छ र अब यो हात्ती पुनमकली मैदानको परिक्रमा गरेर निर्णायकहरू रहनुभएको बीच स्थानमा पुग्नेछ। र हात्तीको हिँडाइ र अन्य स्वास्थ्य अवस्थाको मूल्याङ्कन मार्फत हात्तीहरूको मूल्याङ्कन हुनेछ।
हेलो, कहाँ हो? मेरो मोबाइल डिस्प्ले रामटेक छैन।
यति बेला पुनमकली हात्ती मैदानको परिक्रमा गरिराखेकी छिन्। यो सुन्दरी प्रतियोगितामा पुनमकली सहभागी। डाक्टर अमिर शर्मा संयोजक हुनुहुन्छ पशु चिकित्सक, यस्तै मुकेश यादव चितवन राष्ट्रिय निकुञ्ज पशु स्वास्थ्य प्राविधिक, किरणराज रिजाल हुनुहुन्छ एनटिएनसीबाट। केही बेर पश्चात सञ्चालन हुने हात्ती।
ल्याउ।
मालको विशेषता चाहिँ।
कति वर्ष भयो?
बहादुर भुजेलज्यू, साना साना बाबु नानीहरूलाई हात समातेर राख्नु होला। हात्तीको बर्दिवासको होटल गौतम होटल सेल्फीकली हात्तीको प्रायोजक रहेको छ। बर्दिवास होटल, गौतम होटल बर्दिवासको हात्ती सेल्फीकली यति बेला
सेल्फी कली।
धापाखेल ललितपुरबाट हात्ती महोत्सव हेर्नका लागि आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूका सहप्रधानाचार्य आरपी बस्यालज्यूले बस पार्किङ गरेको एरियामा आइदिनु हुनको लागि अनुरोध गर्नुभएको छ। धन्यवाद।
सर्च गर्नुभयो भने देख्नुहुनेछ सेल्फीको स्टोरी।
के यो तपाईँ पर्छ नि, हेर्नु है पर्छ है, सब्सक्राइब पर्छ हेर्नु है। यतिखेर चाहिँ धमाधम हात्ती सुन्दरी प्रतियोगिता भइराखेको छ। यो चाहिँ सेल्फी कली।
हेरिटेज टुर एन्ड ट्राभल्सको हात्ती चम्पाकली।
नमस्कार गर्नु।
होटल समृद्धि कली 26 हात्ती समृद्धि कली उमेर 26 वर्षको भयो भने यो हात्तीलाई प्रायोजन गरेको छ हिमालयन सोसल जर्नीले। हिमालयन सोसल जर्नीले प्रायोजन गरेको समृद्धि कलीको पौडेल हुनुहुन्छ।
मामा भनेर चिनाएर मैले चाहिँ
को सोल म्याचको तयारी यति बेला चलेको छ र भोलि 6वटा हात्तीमध्ये आज 2वटा हात्ती बाई हुनेछ लागि भिड्नेछन्। र यसको जानकारी हामी यहाँलाई गराउँ कि
निलो निलो छ त। ओइ बुढा, पोलो हुन लागिराखेको छ। तै सुन्नु न, यो हात्तीको पोलो छ नि को बारेमा थोरै बताइदिनु न, कति
हजुर,
हात्ती पोलो
समयपछि हो?
धन्यवाद।
विश्वभरिकै चर्चित छ र यसको नियमित तालिका थिएन यसपटकको हात्ती महोत्सवमा, तर धेरै दर्शक महानुभावहरूको डिमान्डपछि आज हामीले सोल म्याच हात्ती पोलोको गर्दैछौँ र यस पश्चात भोलि फाइनल हुनेछ।
यो पहिला पनि हामीले गरिराखेको हो। यसपालि चाहिँ विभिन्न मिडिया मार्फत चाहिँ यो पोलोको लागि दुःख भयो के भयो भन्ने कुरा आएको थियो र धेरै दर्शकहरूले चाहिँ यो चाहिँ कन्टिन्युटी दिनुपर्छ, यो हात्तीलाई चाहिँ जुन सजाउने कुरा छ, जुन सुन्दरीहरू छ, त्यस्तै पोलोले पनि माइल दिइरहेछ भन्ने हिसाबले आज हामीले यो हात्ती पोलोलाई फेरि कन्टिन्यू गर्न लाग्छ।
6वटा हात्तीहरूमा यति बेला खेलाडीहरू तयार र रेफ्रीको
यो त अघि हिजोसम्म त खासै तयार के भन्ने थिएन नि त एक्कासी
त्यही त तपाईँको हामीले पनि त्यो अब नगरौँ कि भन्ने थियो भने धेरै ठाउँबाट चाहिँ हामीलाई चाहिँ यो चाहिँ आयो कि यो कुराहरूलाई मिसिङ गर्नुहुन्न, आज पोलो मिसिङ गर्ने, भोलि फुटबल मिसिङ गर्ने, पर्सि चाहिँ दौड मिसिङ गर्ने, यस्तो तालले चाहिँ पर्यटन चल्न सक्दैन भन्ने हिसाबले हामीलाई सबै ठाउँबाट यो सजेसन आयो हुनाले हामी यो बाध्य भएर हामी यो गर्नलाई तयार भयौँ।
टिमलाई पनि तयारी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, अलिक कसरी खेलाइदिँदैछ पोलो?
यो हामी 6 टिमबाट भाग लिएको छ, 6वटा होटलहरू छ।
हजुर
त्यसमा चाहिँ दुईवटा टिम चाहिँ बाई भएर जान्छ र आजको यो सेमी फाइनल जस्तै यो पहिलो गेम हो भने भोलि फाइनल हुन्छ।
हजुर, फाइनल भोलि फाइनल। हस् हुन्छ, हस् धन्यवाद। हस्।
धन्यवाद, thank you.